लटरी परिसके पछाडि तपाईले गर्न नहुने मुख्य कामहरू के के हुन् त, जसले तपाईलाई भोलिको दिनमा असर गर्छ भन्ने कुरा यस भिडियोमा तपाईलाई विस्तृत रूपले बुझ्ने गरी बुझाउने कोसिस गर्नेछु। यदि अझै पनि हाम्रो युट्युब च्यानलमा तपाईहरु यदि नयाँ हुनुहुन्छ भने अर्थात् नयाँ जोडिँदै हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिन पक्कै पनि नभुल्नुहोला, ताकि यी यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले दैनिक रूपमा यस युट्युब च्यानलबाट लिएर आइरहेका छौँ र तपाईले सब्स्क्राइब गरेर जोडिसके पश्चात सबैभन्दा सुरुमा नोटिफिकेसनको माध्यमबाट तपाईले प्राप्त गर्नुहुने हुनाले तपाईलाई अपडेट हुनको लागि र केही सहजीकरण हुनको लागि पक्कै पनि सहयोग मिल्नेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। साथै भिडियो मन परेमा लाइक गर्नुहोला र अन्य साथीहरूलाई जानकारीलाई सेयर गर्न पक्कै पनि नभुल्नुहोला। यदि तपाईँ डिबी विनर अर्थात् तपाईँ डिबी विजेता हुनुहुन्छ भने तपाईले गर्नै नहुने मुख्य कामहरू रहेका छन्। यदि तपाईले ती कामहरू गर्नुभयो भने तपाईलाई प्रत्यक्ष रूपमा पछाडि असर पर्नेछ। कतिपय कुराहरूले तपाईको भिजा रिजेक्ट पनि हुन सक्छ। के हुन् त ती मुख्य कामहरू जुन तपाईलाई डिबी लटरी परिसके पश्चात गर्नै हुँदैन? पहिलो कुरो त तपाईले आफूलाई डिबी परिसके पश्चात डिबी परेको कुरा बाहिर कसैलाई पनि भन्न हुँदैन, अर्थात् आफ्ना परिवारका सदस्यभन्दा बाहेक अन्य व्यक्तिहरूलाई यसको विषयमा जानकारी दिनु हुँदैन। के हुन्छ त डिबी परेको विषयमा जानकारी दियो भने? अब धेरै साथीहरूको मनमा कौतूहलतालाई ए डिबी जस्तो परेको छ, यो भाग्य चिट्ठा करोडौँ व्यक्तिहरूमा छानिएर परिने कुरा हो, यो त आफूलाई परेको कुरा त किन भन्नु नहुने भन्नुहुन्छ। तपाईले के कुरा बुझ्नुपर्छ भने डिबी पर्ने बित्तिकै 100% अमेरिका आउन पाइन्छ अर्थात् अमेरिका आइन्छ भन्ने हुँदैन। यो कुनै फिक्स भन्ने कुरा हुँदैन। तपाईलाई फर्स्ट लेटरमै खुलाइएको हुन्छ, त्यसमा you're randomly selected, तर तपाईको बाँकी फर्दर प्रोसेसिङको लागि चाहिँ कामहरू हुन सक्छ, नहुन पनि सक्छ। तथापि पनि तपाई अहिले सिलेक्सन मात्र हुनुभएको यो 100% ग्यारेन्टी छैन भनेर त्यसमा भनिएको छ। प्रत्येक वर्ष डिबी परेका डिबी विजेताहरू सबै व्यक्तिहरू अहिलेसम्म अमेरिका आएको रेकर्ड छैन अर्थात् आउन पनि सक्नुहुन्न। तपाईलाई म सरस्वती जानकारी गराउँछु, यो कोभिडको टाइममा 2021-22 को टाइममा त धेरै व्यक्तिहरू डिबी परेर पनि जो हाई केसमा नभएका साथीहरू आउन पाउनु भएन। त्यो त्यतिखेर कोभिडको महामारीको समयले गर्दाखेरि। डिबी लटरी 2024 अर्थात् डिबी लटरी 2023 को टाइममा के भयो भन्नुहुन्छ भने सबै व्यक्तिहरूलाई सेकेन्ड लेटर आयो, सबै कुराहरू भइसकेको थियो, मेडिकल पनि भयो, सबै कुराहरू भयो, तर डकुमेन्ट बोकेर अन्तर्वार्ताको लागि अमेरिकी एम्बेसीको गेटमा पुग्ने बेलामा चाहिँ अमेरिकी एम्बेसीले फर्काइदियो। हामीसँग प्राप्त भएको भिजा कोटाहरू सकिसकेको छ, माफ गर्नुहोला, तपाईँहरूलाई हामी आगामी चरणको लागि अर्थात् अन्तर्वार्ताको लागि चाहिँ लिन सक्दैनौँ, तपाईँहरूको यहीँसम्मको यात्रा टुङ्गिन्छ भनेर फर्काइदिएको थियो। त्यसमा कम्तीमा पनि 100 देखि 150 जना व्यक्तिहरू चाहिँ अन्तर्वार्ताको लागि जाँदाखेरि गेटबाट फर्किनु पर्यो। यसैलाई मध्यनजर गर्दै लक्षित गर्दै डिबी लटरी 2024 अर्थात् डिबी विनर 2024 को साथीहरू जो 14,000 सम्मको केस नम्बर थियो, जसमा 13,000 सम्म भिजा बुलेटिन अपडेट गर्यो भने सेकेन्ड लेटर चाहिँ 11,600 भन्दा माथिको व्यक्तिहरूलाई पठाएन, अर्थात् 11,600 भित्र भएका केस नम्बर भएका साथीहरू मात्र समेटिनु भयो, बाँकी रहेको केसहरूको साथीहरू समेटिन सक्नु भएन। त्यस्तै गरी अहिले 2025 को केसलाई सरसर्ती हेर्ने हो भने पनि तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ 8,000 सम्मको पनि केस सेकेन्ड लेटर पूर्ण रूपमा प्राप्त भइसकेको छैन। अब तपाईँहरूको जसको 8,000, 9,000, 10,000, 11,000 को केस छ, मेरो कहिले पालो आउँछ, आउँछ कि आउँदैन भनेर भन्नुहुन्छ भने अहिलेको रेन्जलाई तपाईँले मापन पनि गर्न सक्नुहुन्छ। जस्तो 2024, 25 र 26 को केसहरूमा धेरै रेन्जहरू फरक नदेखिएको पाइएको छ। त्यसकारण तपाईँको 8,000 9,000 सम्मको भनेको एक वर्षसम्मको टाइम लाग्छ भन्ने कुरा तपाईँहरूले सरस्वती सामान्य रूपमा बुझ्दा पनि हुन्छ यसलाई। त्यसकारण अब सेकेन्ड लेटर प्राप्त भइसकेका, अन्तर्वार्तामा सहभागी भइसकेका व्यक्तिहरू अर्थात् हाई केस भएकालाई मात्र गाह्रो हुन्छ भन्ने होइन। कतिपय कुरामा डकुमेन्ट नपुगेको कुरामा, कतिपय कुरामा तपाईँले DS-260 form fill up गर्ने कुराहरूमा अर्थात् कतिपय कुरामा तपाईँले डिबी भर्ने कुरामा यदि मिस्टेक गर्नुभएको छ भने तपाईँलाई अमेरिकी एम्बेसीले भिजा नदिन पनि सक्छ। त्यसकारण अन्तर्वार्तामा गएर तपाईँ फालिन पनि सक्नुहुन्छ। यदि तपाईँलाई त्यस्तै खालको रोग लागेको छ भने तपाईँ मेडिकलमा गएर फालिन पनि सक्नुहुन्छ। त्यसकारण यसका पाटो र बाटोहरू लामो हुनाले तपाईँले अहिले डिबी पर्ने बित्तिकै त्यो खुसियाली खबरहरू बाहिर सुनाउन उपयुक्त हुँदैन। धेरै साथीहरू डिबी विनर 2025 का 24 का धेरै साथीहरूले यसले धेरै असर गरेको छ। भोलि मानसिक रूपमा तपाईँलाई धेरै असर गर्छ। तिनी साथीहरू, तिनी आफन्तहरूले चाहिँ ए तेरो पालो आएन, ए डिबी लट्री परेपछि अमेरिका जान पाइन्छ भन्ने पनि छैन।
सेकेन्ड लेटर सबैको आउँछ पनि भन्ने हुँदैन भनेर विभिन्न खालका नेगेटिभ कुराहरू तपाईँले धेरै पटक सुन्नुपर्ने हुन्छ। अर्थात् पोजिटिभ कुरा सुन्नुभयो भने प्रत्येक पटक एउटै खालको प्रश्न, तिमीहरूको पालो कहिले आउँछ, के हुन्छ भन्ने खालका कुराहरू, र भोलि तपाईँ असक्षम अर्थात् असफल हुँदै गर्दाखेरि तपाईँलाई एउटा भन्ने खिसिटेडी गर्ने अर्थात् तपाईँलाई गिज्याउने पाटोहरू फरक बन्न सक्छ। त्यसकारण डिबी परेको कुरा एकदमै साइलेन्ट रूपमा कसैलाई पनि भन्नु हुँदैन। यदि तपाईँले भन्नै पर्ने छ भने आफ्नो परिवारको सदस्यहरूभन्दा बाहेक अरूलाई जानकारी गराउनु हुँदैन। दोस्रो कुरो, तपाईँले डिबी लटरी परिसके पश्चात नेपालमै पनि आपराधिक अन्य क्रियाकलापहरूमा अर्थात् कुनै पनि कामहरूमा मुछिनु हुँदैन अर्थात् संलग्न हुनु हुँदैन, किनकि तपाईँको पुलिस रिपोर्ट चाहिन्छ, पुलिस भेरिफिकेसन चाहिन्छ त्यो टाइममा। त्यसकारण यदि तपाईँ त्यस्ता खालका क्रियाकलापमा मुछिनु भयो भने पनि तपाईँले भिजा पाउन सक्नुहुन्न। अर्को कुरो, तपाईँले फ्रड गर्ने कामहरू अथवा झुक्याउने खालका डकुमेन्टहरू तयार गर्नु हुँदैन। जे छ रियालिटी डकुमेन्टहरू पेस गर्नुपर्छ। नक्कली विवाह गरेर चाहिँ तपाईँ अमेरिका आउने सोच बनाउँदै हुनुहुन्छ भने पनि तपाईँको भिजा रिजेक्ट हुने सम्भावना अत्यन्तै बढी हुन्छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा, जो एकदमै सेक्योर सेफ ल्यान्डिङमा छ भने पनि ती व्यक्तिहरूको भिजा रिजेक्ट हुन सक्ने सम्भावना 100% हुन्छ। किनकि तपाईँहरूको DS-260 form fill up गर्दै गर्दाखेरि तपाईँको सामाजिक सञ्जालहरूदेखि लिएर सबै कुराहरू चाहिँ अमेरिकाले ट्र्याक गर्छ। कस्तो खालको व्यक्ति हो, यसले दिएका डाटाहरू ठिक छ कि छैन भन्ने कुरा ट्र्याक गर्छ। त्यसकारण अहिले अमेरिकामा ग्रिन कार्ड प्राप्त गरिसकेका व्यक्तिहरू, जो सिटिजनसिपको लागि योग्य भएका व्यक्तिहरू, सिटिजनको लागि एप्लाई गर्दै गरेका व्यक्तिहरूदेखि लिएर सम्पूर्ण व्यक्तिहरूको चाहिँ सोसल मिडियाहरू चेक भइरहेको छ अथवा सोसल मिडिया ह्यान्डलिङ भइरहेको छ। उक्त टाइममा तपाईँहरूको चाहिँ जब तपाईँले DS-260 form fill up गरिसके पश्चात तपाईँको सेकेन्ड लेटर आउने टाइममा चाहिँ अमेरिकाले त्यो कुराहरू तपाईँको चेक गर्छ, केसिसीले तपाईँको त्यो कुरा चेक गर्छ। चेक फेरि अहिले चाहिँ एआईको माध्यमबाट हुन्छ, एकजना व्यक्तिको 5 सेकेन्ड पनि लाग्दैन। यदि तपाईँले अमेरिका विरुद्धका कुनै पोस्टहरूमा लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ भने तपाईँहरूको जुनसुकै समयमा पनि प्राप्त गरिसकेको भिजा अर्थात् अन्तर्वार्ताको समयमा तपाईँलाई रिजेक्ट गर्न सक्छ। यी तपाईँलाई सामान्य सरस्वती बुझ्ने हिसाबले मैले बुझाउन खोजेँ, अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसकारण जति पनि साथीहरूलाई डिबी लटरी परेको छ, तपाईँले आफ्ना आफन्तभन्दा बाहेक अरू कसैलाई पनि, के आफ्नो घर परिवारभन्दा बाहेक अरू कसैलाई पनि जानकारी नगराउनु होला। एकदमै परे नपरेको जसरी बस्नु होला। जब तपाईँले भिजा प्राप्त गरिसक्नुहुन्छ तब मात्रै बाहिर लिएर आउनु होला यो केसलाई। तपाईँ यसमा अलिकति सुरक्षित हुनुहुन्छ, अन्य क्रियाकलापहरू पनि नमुछिनु होला। बाँकी रहेको डिबी लटरी परेर पनि जान नसक्ने कन्डिसनहरू के के छन् त? तपाईँले जुन DS-260 form fill up गर्नुभन्दा अगाडि गरेका डिबी लटरी भर्दाखेरि गरेका मुख्य गल्तीहरूमा र DS-260 फर्ममा फिलअप गर्दाखेरि गर्नुभएका मुख्य गल्तीहरूमा पनि यदि त्यस्ता खालका कामहरू भयो भने तपाईँको भिजा रिजेक्ट गर्छ भन्ने विषयवस्तुमा चाहिँ भोलि भिडियो आउँदैछ, त्यो भिडियो पक्कै पनि हेर्न नबिर्सनु होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। यदि तपाईँलाई अझै पनि हाम्रो यदि युट्युब च्यानल नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरेर जोडिनु होला, ताकि यस्तै तपाईँलाई इन्फर्मेटिभ खालका भिडियोहरू हाम्रो युट्युब च्यानलबाट लगातार आइरहनेछ र तपाईँलाई आगामी प्रक्रियाहरूको लागि सहजीकरण गर्नेछ भन्ने पक्कै पनि मैले विश्वास लिएको छु। भिडियो मन परेमा लाइक गर्नुहोला, अन्य साथीहरूलाई जानकारीलाई सेयर गर्न पक्कै पनि नभुल्नुहोला। अर्को भिडियोमा पुनः भेट्नेछौँ, त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।